तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्यूज। दर्शकहरू, सुन्दा र भन्दा आनन्द आउने तर अनुभूत हुन नसक्ने, आउँछ आउँछ भन्ने तर आउँदै नआउने, होला होला जस्तो पनि हुने तर पुरा नहुने, बुझ्ने भएदेखि नै 1-2 वर्षमै आउँछ भन्ने सुन्दै आएको एउटा पुस्ता जवान भइसक्यो तर अझै आएको छैन र पछिल्लो पटक आउँछ भनेर दाबी गरिएको समयमा पनि नआउला कि भन्ने आशंका बढेको छ। र यो प्रसङ्ग हो बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको। वर्षौंदेखि कहिले दशैं त कहिले वैशाख भन्दै मेलम्चीको पानी काठमाडौँ आउने समय तोकियो। जब पानी आउने समय घोषणा गरिन्छ, काठमाडौँवासी दङ्ग फुरुङ्ग पर्छन्, तर त्यो समय पनि पानी नआउने भन्दै अर्को मिति तोकिएपछि फेरि निराशा छाउँछ। सरकार, कर्मचारी र आयोजनाका ठेकदार सबैले झुट बोलेर काठमाडौँवासीको भावनामाथि खेलबाड गरिरहेको यो आयोजनाबाट अबको 2 महिना अर्थात् माघसम्ममा पानी आउँछ भन्ने अर्को भाका राखिएको छ।
वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ। जनतासँग राखेको दसैँ अगावै मेलम्चीको पानी काठमाडौंमा झार्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु।
खानेपानी मन्त्री बीना मगरले 2075 साल असारमा गरेको भाषण हो यो। उनले भनेको दशैं बितेको पनि 2 महिना पुरा भयो, तर मेलम्चीको पानी तत्काल काठमाडौँ आइपुग्ने कुनै छाँट छैन। यसैबीच आइतबार खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले फेरि भाका मात्रै दिएनन्, 60 दिनमा मेलम्चीको पानी काठमाडौँ ल्याएरै छोड्ने प्रतिबद्धता व्यक्त गरे।
टनेल भर्नलाई नै 3 दिन लाग्छ। मेलम्ची खोला पुरै डोराइसकेपछि अलि इन्भाइरोमेन्टल डिस्चार्ज छोडेर जुन पानी र त्यसको लागि चराहरू चुरुङ्गीको लागि चाहिन्छ 3 दिन त भर्नै लाग्छ र सम्पूर्ण कुरा मिल्दै गयो भने 3 देखि 4 दिनमा सुन्दरी जलमा हामी झार्छौँ। समस्या नपर्ला, हामी विश्वस्त छौँ, काम हाम्रो राम्रै भएको छ। हावा फाल्दै आयो भने 6 देखि 7 दिन लाग्न सक्छ। त्यो भएर पुनः सबैजनालाई मान्यज्यूहरू मार्फत र सबै पत्रकार मित्रहरू मार्फत के गर्न चाहन्छु भने ठोकुवा साथ लेख्नु, 60 दिनमा हामी सम्पूर्ण भौतिक काम सक्छौँ, सम्पूर्ण भौतिक काम सकेर पानी हाल्छौँ। यसमा चाहिने किनभने हामीलाई पनि यति धेरै प्रेसर छ र हामी यो प्रेसर छ, थाई सरकार छौँ, ठिकै छ, चारैतिरबाट आउने नआउने त्यस्तो किसिमको प्रेसर छ। अलिकति पोजिटिभ किसिमले तपाईँहरूका छोराछोरीले चाहिने काम गरिरहेछ, हो ठिकै छ, कोसिस गरिरहेछन्, त्यस्तो किसिमले गरिदिनु, हामी पनि उत्साहित भएर लाग्छौँ।
यसअघि दशैंमै मेलम्चीको पानी काठमाडौँ ल्याउन नसकेकोमा क्षमा माग्दै अब चाहिँ प्रतिबद्धता पूरा गरेरै छाड्ने ठोकुवा गरेका छन्। ठाकुरका अनुसार सुरुमा काठमाडौँको महाङ्काल, नयाँ बानेश्वर, अनामनगर, बालाजु, पानीपोखरी र बाँसबारीमा रहेको पुरानै ट्याङ्कीबाट पानी वितरण गरिनेछ। पानी वितरणका लागि करिब 1000 किलोमिटर पाइपलाइन विस्तारको काम अन्तिम चरणमा छ। साथै काठमाडौँमा पानी वितरण सुरु भएपछि मात्रै स्थानीयले क्षतिपूर्ति बापत मागेको रकम उपलब्ध गराउने योजना छ।
अलिकति दुई तिनवटा समस्याहरू उहाँले देखाउनु भएको छ, कर्मचारीको दायित्व नै हो। सबै कुरा हामीले चाहिने पार्लियामेन्टमा नगर्दाखेरि फेरि हामी माथि के लाग्छ भने गलत सन्देश दिनुभयो, गलत ब्रिफिङ गर्नुभयो, सबै हामीलाई त्यो जिम्मेवारी आउँछ। हामी 36 करोड रुपियाँ दिनुपर्ने के छ भने म आउँदाखेरि 165 करोड दिनै पर्छ भने धेरै मिडिया बाजी र भइरहेको थियो। हामी दुईजना मिलेर विभिन्न चाहिने लड्यौँ, यस्तो गरेर 36 करोडमा झरेको छ। यसको उपयुक्त निर्णय जे मुलुकको हितमा हुन्छ र जे काम गर्नलाई चाहिँ आवश्यक हुन्छ र पानी ल्याउन, त्यो हामी गर्छौँ। 36 करोड एकचोटि दिइदिएपछि फिर्ता नपाउने फेरि हामी जित्छौँ भने ठेकदारसित ब्याजसहित असुल गर्छौँ। त्यो भएर हामी उचित निर्णय समयमै लिन्छ।
आयोजनाको 8.5 करोड लिटर क्षमता बराबरको पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भइसकेको छ भने सोही बराबरको अर्को प्रशोधन केन्द्र निर्माणको चरणमा छ। आयोजनाको प्राविधिक काम भेन्टिलेसन निर्माण र सुन्दरी जलमा रहेको सप्लाई पाइप जडानको काम भइरहेको छ। अबको 30 दिनमा उक्त काम सकिने मेलम्ची खानेपानी आयोजनाको भनाइ छ। लक्ष्य अनुसार आयोजनाको सुरुङ मार्फत 51 करोड लिटर पानी दैनिक काठमाडौँमा आउनेछ, जसका लागि मेलम्ची, लार्के र याङ्गी नदीको पानी डाइभर्सन गरी सुरुङ मार्फत काठमाडौँ ल्याइनेछ। पहिलो चरण 17 करोड लिटर र दोस्रो चरणमा 34 करोड लिटर पानी ल्याउने गरी आयोजनालाई दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरणको काम 2075-76मा सम्पन्न गर्ने लक्ष्य लिइएको छ भने दोस्रो चरणको योजना 2078-79मा सम्पन्न गर्ने लक्ष्य लिइएको छ। यो स्थितिमा 60 दिनभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउन कठिन छ।
हामी अहिले यसलाई पानी टनेलमा हालौँ अनि त्यसपछि हामी ठग्न खोजेका छैनौँ, जताको पानी आउँछ त्यस्तो किसिमले हामी उचित क्षतिपूर्ति र लेभीको किसिमले मन्त्रालय त्यसरी अगाडि बढ्न चाहिने तयार छ र त्यसमा हामी गर्छौँ। र जहाँसम्म मेलम्ची 2 को काठमाडौँ उपत्यकाको पाइपलाइनको कुरा छ, करिब करिब 1000 किलोमिटर पाइपलाइनको काम छ, वितरण पाइपलाइन त्यो करिब करिब सक्ने स्थितिमा छ। त्यस्तै 1600 मिलिमिटर म उभिएर मिल्ने खालको पाइपहरू रिङ रोड वरिपरि लागेको छ, त्यसको पनि काम पानी टेस्टिङ भइरहेछ। र पानी आइसकेपछि हामी अहिले के गर्छौँ भनेपछि अहिले महाङ्काल चौरको ट्याङ्की, मिन भवनको, अनामनगरको, पानी पोखरीको अनि बाँसबारी र बालाजु यति ट्याङ्कीमा पानी राखेर सुरुको 3 देखि 4 महिनासम्म हामी पुरानै संरचनाबाट पानी वितरण गर्छौँ, किनभने नयाँ संरचनामा एकैचोटि, तर हाम्रो सबै नयाँ पाइपलाइन बनिसकेको छ।
अहिले मुख्य ठेकेदार इटालियन कम्पनी सीएमसीले सहायक ठेकेदार कम्पनीहरूको 36 करोड रुपैयाँ भुक्तानी नगरेको आरोप छ। भुक्तानी नपाए सहायक ठेकेदार काम रोक्ने चेतावनी दिइरहेका छन्। ठेकेदार बीच विवाद बढेर काम रोकियो भने आयोजना सम्पन्न हुन झन ढिला हुनेछ।
कामको प्रकृति, गति र विगतलाई आधार मान्दा अबको 2 महिनामा पनि मेलम्चीको पानी काठमाडौँ नआउने निश्चित प्राय छ। तर पनि मन्त्रीदेखि कर्मचारीसम्म जसरी पनि आउँछ त्यसरी पनि ल्याइन्छ भन्ने राग अलापिरहेका छन्। मेलम्ची खानेपानी आयोजना र ठेकदार सीएमसी बीचको विवाद अझै टुङ्गिएको छैन। पछिल्लो समय त मूल ठेकेदार र सहायक ठेकेदार बीच झन विवाद बढेको छ। यसले 2 महिनाभित्र मेलम्चीको पानी काठमाडौँ आउने सम्भावनालाई झन पर पर धकेलिरहेको छ। यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दर्शकहरू, मेलम्चीको पानी काठमाडौँ ल्याउन परेको सकस र पटक पटक बदलिएको भाकाबारे चर्चा गरिरहेका छौँ। मेलम्ची खानेपानी आयोजनालाई हरेक मन्त्रीको सफलता र असफलतासँग लगेर जोड्ने गरिएको छ। त्यसैले खानेपानी मन्त्रीले पद बहाली गर्ने बित्तिकै दशैं वा नयाँ वर्षको अवसरमा मेलम्चीको पानी ल्याएर खुवाउने उद्घोष गर्छन्। मेलम्चीको पानी खुवाउने आशा देखाउने धेरै मन्त्री फेरिए, तर काठमाडौँवासीको चाहना अझै पूरा भएको छैन। आयोजनाको इतिहास, बदलिएको भाका र यथार्थ स्थितिबारे अब चर्चा गरौँ।
मेलम्चीको पानी काठमाडौँ आउँछ भनेर सुनेको एक पुस्ता अहिले बुढो भइसक्यो, तर अझैसम्म पनि आउन सकेको छैन। आउँछ आउँछ भन्दा भन्दै काठमाडौँका मानिस निराश भइसकेका छन्। सस्तो लोकप्रियताका लागि सत्तामा पुगेका नेताहरूले आफ्नै कार्यकालमा ल्याउने दावी गर्दै जनतालाई बारम्बार छल्दै आएका छन् र फेरि अर्को घोषणा भएको छ 60 दिनमा ल्याउने। मेलम्ची आयोजनामा विगतमा पनि यस्ता थुप्रै प्रतिबद्धता जनाइएको थियो। एकपटक मेलम्ची आयोजनाको तथ्यगत फ्ल्यासब्याक हेरौँ। 2045मा बेलायतको बिन्नी एन्ड पार्टनर्सद्वारा पहिलो पटक अध्ययन। 2047 वैशाखमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईद्वारा मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा। 2049मा अस्ट्रेलियन कम्पनी स्मेक कन्सल्टेन्टद्वारा पुनः अध्ययन। 2055मा मेलम्ची खानेपानी विकास समिति गठन। 2056मा विश्व बैंक तथा नरप्लानको सहयोगमा मेलम्ची आयोजनाको सम्भाव्यता अध्ययन।
2058मा एसियाली विकास बैंकद्वारा आयोजनामा लगानीका लागि ऋण सम्झौता। 2058मा आयोजनाको औपचारिक सुरुवात, 37 अर्ब लगानीमा काठमाडौँमा पानी ल्याउने लक्ष्य। 2061मा हेनेलद्वारा काम गर्न नसकेपछि एकलौटी रूपमा ठेक्का रद्द। 2061मा शाही आयोगको कदमपछि नर्वेको सहयोग नियोग नोराड र स्विडेनको सिडाद्वारा सहयोग फिर्ता। 2064मा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड गठन। 2064मा 27 किलोमिटर सुरुङ खन्न ग्लोबल टेन्डर आह्वान। 2065मा चिनिया सरकारी company China railway construction corporation CRCC सुरुङ खन्न ठेक्का। 2069 सम्ममा 5.92 किलोमिटर मात्र सुरुङ खनेपछि सीआरसीसीसँगको ठेक्का तोडियो। 2070 भदौमा अवधि सकिनु एक वर्ष अगाडि नै सरकारद्वारा सीआरसीसीसँगको ठेक्का रद्द। 2070मा बाँकी सुरुङ खन्न पुनः टेन्डर आह्वान। 2071मा इटालियन कम्पनी सीएमसी र भारतको दी राभेनालाई सुरुङ निर्माणको जिम्मा। 2071 पुसबाट सुन्दरीजल, सिन्धु, ग्लालथुम, सेरा, बाहुनेपाटी, अम्बाथान गरी 6 बिन्दुबाट सुरुङ खन्न सुरु। 2072मा भूकम्प र नाकाबन्दीका कारण इन्धन अभाव भएपछि 10 महिना सुरुङ खन्ने काम अवरुद्ध। 2072मा काठमाडौँमा पानी प्रशोधन र पाइप बिछ्याउने कामको सुरुवात। 2074 पुसमा मेलम्ची सुरुङ ब्रेक थ्रु भएको घोषणा। 2075 असोजमा काठमाडौँमा पानी ल्याउने। 2075 माघभित्र मेलम्चीको पानी ल्याउने पहिलो लक्ष्य। 2047 सालदेखि सरकारको भाषणमा समावेश हुन थालेको मेलम्चीले कछुवा गति लिए पनि 2075 सम्म आइपुग्दा समेत पानी कहिले आउने टुङ्गो छैन। केही समय अघि राजधानीमा पाइप बिछ्याउन सुरु भएपछि उपत्यकावासी फुरुङ्ग परेका थिए, तर पानी आउने भनिएको मिति लगातार सारिँदा पानी उपभोग गर्न पाउनेमा उपत्यकावासी विश्वस्त छैनन्। सरकारले पटक पटक काम सक्न निर्देशन दिँदा पनि कार्यतालिका अनुसार काम गर्न ठेकेदार कम्पनीले अटेर गर्दै आएको छ। पछिल्लो एक वर्षमा ठेकेदार कम्पनीले विभिन्न बहाना देखाउँदै पटक पटक गरेर 6 पटकसम्म काम रोकिसकेको छ। यसले निर्धारित अर्थात् अबको 60 दिनमा आयोजनाको काम सक्नेमा विश्वस्त हुने अवस्था छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा 2058मा उक्त आयोजना सुरु भएको हो। यसरी 2065 भित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने भनिए पनि समय सीमाभित्र काम सम्पन्न नहुँदा आयोजनाको लागत 35 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ।
चुनावी प्रचारका क्रममा तत्कालीन प्रधानमन्त्री एवं काठमाडौँ 1 का उम्मेद्वार कृष्ण प्रसाद भट्टराईले काठमाडौँवासीलाई मेलम्चीको सपना बाँडेका थिए। भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु समेत भने। त्यसयता मेलम्चीको पानी ल्याउँछु भन्ने धेरै आए, तर पानी चाहिँ आएन। मेलम्ची खानेपानी आयोजना राजनीतिज्ञको पटक पटकको चुनावी एजेन्डा मात्र होइन, दुहुनो गाई समेत बन्यो। नेता, कर्मचारी, ठेकेदार, स्थानीय सबैले आयोजनालाई दुहुनो गाई बनाउँदा मेलम्ची खानेपानी आयोजना बेलैमा पूरा नभएको स्पष्टै छ। ढिला चाँडो मेलम्ची आयोजना त पूरा होला, तर मेलम्चीकै शैली र प्रवृत्तिमा अन्य आयोजना बन्ने हो भने नेपालीको छिट्टै समृद्ध बन्ने सपना भने धर्म मराउने निश्चित प्राय छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।